हजुरहरू सम्पूर्णमा मेरो नमस्कार। 1 घण्टा 30 मिनट लामो पडकास्टको एउटा सानो क्लिप मेरो भाइरल भइरहेको रहेछ र त्यो क्लिपमा मैले गर्न पुगेको गलत शब्द छनौटले हाम्रो नेपाली समाजमा एकदमै धेरै नकारात्मक सन्देश पुगेको मलाई महसुस भयो। र त्योभन्दा पनि अझै ठुलो कुरा, मेरो आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरूको फिलिङ्सलाई मैले ठेस पुर्याउन गएको मलाई आभास भयो र त्यही आघातकै लागि म आज माफी माग्न आएकी छु। आशा छ तपाईँहरूले आफ्नै छोरी चेलीबेटी सम्झेर मलाई माफी दिनुहुनेछ भनेर। बच्चै बेलादेखि बुलिङको शिकार भएको कारणले गर्दा बुलिङबारे, बुलिङ विरुद्ध मैले जनचेतना फैलाउनुपर्छ र यसको विरुद्ध वकालत गर्नुपर्छ र यो मेरो दायित्व हो जस्तो लाग्थ्यो। यसबाट हुने मानसिक असरहरू, सुसाइडल थट्स, डिप्रेसन, एन्जाइटीबारे मैले प्रकाश पार्नुपर्छ जस्तो लाग्थ्यो मलाई र त्यही उद्देश्यका साथ म यो पडकास्टमा गएँ। पडकास्टमा हामीले थुप्रै थुप्रै विषयमा कुरा गऱ्यौँ अनि यही कुरा गर्ने क्रममा मलाई एउटा प्रश्न आयो, टिकटक सामाजिक सञ्जालमा कतिको नेगेटिभ कमेन्ट्सहरू आउँछ, यस्तो चिजहरू मैले कति फेस गर्नुपर्छ भनेर। र मैले त्यो भन्ने क्रममा मलाई चाहिँ धेरै जसो यो ठाउँ यो ठाउँबाट आउने गर्छन् भनेर भने, किन भन्दा मैले प्रोफाइल खोलेर हेर्ने गर्थेँ, हेर्नै नसक्ने सुन्नै नसक्ने कमेन्ट्सहरू आउँथ्यो।